लागि निर्माण गर्नको लागि मुनि लेभलिङ गर्दै हुनुहुन्छ। यो
जस्तो हाम्रो यो पोइन्ट छ नि, लेभलहरू यसरी अब देख्यो नि त।
ए ल, सम्पूर्णमा स्वागत छ अवतरण अनलाइन मिडियामा। यो देखिरहनु भएको छ श्रमदान चौतारी बनिँदैछ, यहाँनिर काम धमाधम गरिरहनु भएको छ। यो गमला वरिपरि हामी प्लम्बिङ पाइप विस्तार गरिएको देख्न सक्नुहुन्छ। यो चाहिँ थोपा सिँचाइको लागि है, यहाँ वरिपरि पाइप विस्तार गरिसक्नु भएको छ। यो श्रमदान चौतारी विशेष श्रमदान मार्फत नै बनेको भन्दा पनि हुन्छ। विशेष गरी दाताहरूको सहयोगले बनिएको यो श्रमदान चौतारी प्रत्येक दिन जसो यो क्षेत्रमा काम गरिरहने हाम्रो मामा भान्जाको टोली, मामा भान्जाको टोली चलिरहेछ काम।
हाम्रो ए सेक्सनको हो नि।
ए सेक्सनको
बी सेक्सन मिलाएर हो, सी सेक्सनको पाइप लाउँदैछ।
पाइप खै कहाँ छ पाइप लाउनेहरू चाहिँ?
त्यो माथि अहिले ऊ मगाएको छ रेलिङ लाउनु। त्यो यहाँ त्यहाँ।
कम्प्लेन के को कम्प्लेन?
ओ त्यो छ नि हाम्रो रेलिङ त्यहाँ छ नि।
हो, सानो आवाज सुनिन्छ अरे।
खै मैले सुनेको थिएँ उनीहरूले त्यो रेलिङ लाउने त्यो बलको छेउमा छ नि, हो त्यो रेलिङ लाउँछ।
यो सिँचाइको लागि रहेछ होइन, यो पानी भिजाउनलाई। ल, यसरी काम हुँदैछ है यो क्षेत्रमा। यो बिरुवाहरूलाई पानीले भिजाइरहनु परेन, यो पाइप खोलिदिएपछि चाहिँ आफै थोपा सिँचाइ भनौँ न, यो ठ्याक्कै आफै भिज्नेछ। यो गेटमा पनि यही खालको सिस्टम जडान गरिएको छ। अब म ठ्याक्कै तपाईँहरूलाई गोरखा चौतारीतर्फ लैजान्छु। यहाँनिर आज विशेष ढलाईको काम भइरहेको छ। सम्पूर्णलाई स्वागत छ। आज चाहिँ विशेष गरी यो गोरखा चौतारी बनिँदैछ, यहाँनिर ढलाईको काम भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। सेवा र मामा
नमस्कार हजुर, नमस्कार। ल अब एकछिन हामी त्यहाँ ब्रेकमा।
फर्किनु भयो? ए ब्रेक हो, आज ढलाई हुँदैछ।
हजुर, हाम्रो ढलाइ हुँदैछ। अब यो बेलुका 5 बजीसम्म हाम्रो सक्ने प्लान छ आज। अलिक पानी पनि पर्ने फोरकास्ट देखिँदैछ, त्यसले गर्दाखेरि आज यो ढलाइ चाहिँ इम्पोर्टेन्ट छ, त्यसले गर्दा आज हामी यहाँ लागि परेका छौँ।
ए भनेपछि आज एनी हाउस सिध्याउनै पर्यो।
सिध्याउनु पऱ्यो, आज ढलाइ त सिध्याउनु पऱ्यो।
अनि के छ, एक दुई दिन रेस्ट हुन्छ कि काम सुरु?
त्यस पछाडि त हामी त प्रब्लली दसैँको ब्रेक हुन्छ, तर त्यो भन्दाखेरि हामी अरू काम गर्छौँ, त्यो अरू कामहरू छ नि त, साइडको कामहरू काम चाहिँ गर्छौँ हामी।
ढलाई गरेपछि यो चाहिँ रेस्ट हुन्छ।
यसलाई अब रेस्ट हुन्छ, एक दुई दिन रेस्ट पनि दिनु पऱ्यो, त्यस पछाडि अरू साइडको कामहरू प्रिपेरेसनको कामहरू गर्छौँ त्यहाँबाट हामी।
ल हुन्छ, अहिले ब्रेक टाइम।
ल त हस्, धन्यवाद हजुर, thank you.
ल हस् हुन्छ, धन्यवाद। यताबाटै पुगेको छु म गोरखा चौतारीमा, ढलाईको काम भइरहेको छ। अहिले ब्रेक टाइममा ठ्याक्कै आइपुगेको छु।
होइन, यो आराम गरेकै हो,
आरामै जस्तो छ।
आरामै हो पुरै।
हजुर,
साथीहरू त हजुर गिटी सक्यो।
गिटी सकिरहेको थियो क्या, त्यही भएर गिटी सक्यो कि आउनेछ।
ए आमा, अनि सुताइ त डेन्जरै छ त।
हजुर, गलियो कि त्यही भएर
कति 50% सिद्धियो छैन?
छैन त्यस्तो।
ल, पुरै गर्मी, यहाँ काम भइरहेको छ है। यतापट्टि ब्रेक टाइम।
अनि भइरहेछ भाइ। सुत्नु किन सुत्नु दिनु भाइलाई, गलेर प्याक्कै भएर भाइ सुतिरहेछ।
होइन, यहाँको सबैको सुत्ने तरिका चाहिँ यही रहेछ क्या, बिजोक। ल, यता आज ढलाईको काम भइरहेको छ। यो गोर्खा चौतारी देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँ एउटा नयाँ संरचना थपिँदैछ हाम्रो डमर सर।
भित्र जाऊ, उता जाऊ।
कस्तो आनन्दले है आराम गरिरहेछ साथी।
आएन।
तपाईँले किन ल्याएको यहाँ? यो उच्च ठाउँ हो क्या सबभन्दा,
कुरा बुझ्नु भने यसलाई डाउन गर्नु भनेको पानी मेरो पानी बग्यो क्या।
पर्दैन के यहाँ छ नि त
यहाँ चाहिँ हाम्रो दाइ अब भाइहरूले चाहिँ नाप्नु हुँदैछ।
अर्को भरौँ, अर्को भरौँ।
हावा छिरेछ भित्र। ल, यसरी ढलाईको काम भइरहेछ आज चाहिँ विशेष गरी एनी how उहाँले सिद्ध्याउनै पर्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार काम भइरहेछ यहाँनिर। अहिले गिटी सिद्धिएको कारणले चाहिँ ब्रेक टाइममा बस्नु भएको छ। ल, यतापट्टि चाहिँ यसरी हेर्नु सक्नुहुनेछ, ढलाई गर्दै हुनुहुन्छ। यता माथि हाम्रा साथीहरू आराम गरिरहनु भएको छ। यो गोर्खा चौतारी यहाँ लेभल।
त्यही भएर पनि अहिले अर्किनु भएको हो।
यहाँ त्यही त सुतिरहेको छ, उसमाथि घाम तापिरहेको छ, कोही छैन, नत्र कन्टिन्यू काम गर्नुपर्ने हो नि त।
ए म चाहिँ भन्छु तपाईँहरू थाकेर होला। ए भनेपछि सामान चाहिँ नआएर पो रहेछ है।
सामान नआएर हो
भनेपछि तपाईँहरू सामान अघि नै आइसक्यो भने चाहिँ आधा आज यतिखेर सकिसक्नुहुन्छ।
यतिखेर सक्ने प्लान हो। अनि किनभने मौसमको पनि ख्याल गरेर हामीले यतिखेरको टाइम टार्गेट गरेको थियो।
हजुर,
अब हिजै ल्याइदिन्छु भन्थ्यो, ढाँट्यो क्या, ढाँट्यो भन्दा नि अब खै के प्रब्लम भयो,
भ्याइन होला हो।
त्यस्तो भएर चाहिँ यहाँ समस्या आयो।
भनेपछि अलिक गाह्रो भएछ भनेपछि आज बेलुका रातिसम्म नै लाग्ने रहेछ भनौँ न होइन।
यहाँ मेन चाहिँ यहाँ मौसम, अब पानीको प्रेसिपिटेसन, यो पानी पऱ्यो भने चाहिँ समस्या हुने भयो क्या।
अहिलेसम्म तपाईँहरूको आधै भएको छैन। एक 5 बजीबाट फेरि पानी पर्ने भन्ने पनि छन् है।
त्यही भएर अब यो हाम्रो सिमेन्टको काम चाहिँ इनिसियल सेटिङ टाइम चाहिँ लगभग 30 मिनटदेखि सुरु हुन्छ क्या सेटिङ हुनु चाहिँ।
हजुर हजुर।
यो सिमेन्ट चाहिँ त्यो खालको हो क्या। अनि त्यो बिचमा टाइमिङको हिसाब गरेर गर्नुपर्ने हो।
ए
अब सबै कुरो
भनेपछि यो सिमेन्ट चाहिँ 30 मिनटमै?
30 मिनटमा इनिसियल सेटिङ चाहिँ सुरु हुन्छ क्या उसको चाहिँ। अब चाहिँ म चाहिँ दह्रो हुँदै गएँ है भन्ने कुरो हो क्या त्यो भन्नु अर्थ चाहिँ।
हो भनेपछि यो चाहिँ कुन सिमेन्ट है?
यो हाम्रो ओपिसी हो, त्रिशक्ति टाइप अल्ट्राहरू भन्दा पनि यो अहिले चलेको चाहिँ त्रिशक्ति नै छ भन्ने कुरो हो।
र त्यसै गरी तपाईँहरू कतिजना हुनुहुन्छ आज चाहिँ यहाँ काम गर्ने?
म डमर सरको पछि पछि हिँडिरहेको छु। उहाँ चाहिँ विशेष यो गोर्खा चौतारीलाई राम्रो बनाउनको लागि लागि पर्नु भएको छ। काम चलिरहेछ होइन डमर सर?
काम त चलाउनै पर्यो।
आज एनी हो ढलाई सिद्ध्याउनै पर्ने हुन्छ।
यो कहाँ यो पानी आए पनि प्लास्टिकले छोपेर भए पनि यो सिद्ध्याउनै पर्ने हुन्छ कि, किनभने
स्लरीहरू बगाउँछ नि त, सिमेन्टको चाहिँ सबभन्दा माथि चाहिँ स्लरी भन्ने हुन्छ क्या, त्यसले बन्डिङ गर्ने, स्मुथ पनि त्यसले ल्याउँछ।
हजुर हजुर।
त्यसले गर्दा त्यहाँ चाहिँ पानी पऱ्यो भने त फेरि समस्या हुन्छ, त्यही कारणले हामीले यही हो क्या।
यो आज यता के देखिरहेको छु, लेभलहरू देखिरहेको छु बिचमा, यो चाहिँ के हो खासै सर?
यो भनेको चाहिँ हाम्रो सबभन्दा सेन्टर पोइन्टबाट चाहिँ यो सम्पूर्ण लेभलहरू मिलाउनको लागि बनाइएको यो ड्याटुम हो क्या।
ए हजुर हजुर।
योबाट चाहिँ अब यो हाम्रो सेप त सर्कुलर छ, सर्कुलर सेपमा चाहिँ त्योबाट सेन्टर पोइन्ट मानेर होइन, त्योबाट चाहिँ कति रेडियसकोमा यो हाम्रो वालहरू घुम्छ होइन, भित्री वाल, आउटर वाल, इनरको सेन्टर पोइन्टहरू सबै फाइन्ड आउट गर्नको लागि यो लेभल राखेको छ नि त।
ए लेभल। ओहो। हजुर हजुर। यहाँ लेभल।
त्यो चाहिँ अब त्यही अनुसार हामीले चक्का पनि राखेको छ, त्यो बियरिङवाला एउटा दुईवटा तिनवटा माथि टपसम्म नै छ हो। त्यसरी त्यो धागो घुमाउनको लागि कति रेडियसमा त्यो हो क्या, अनि त्यसको फाइन्ड आउट डायमिटर पनि फाइन्ड आउट हुन्छ, अनि कति सिमेन्ट लाग्छ, कति बालुवा लाग्छ, कति ढुङ्गा लाग्छ, त्यसकै रिफरेन्समा चाहिँ यता क्यालकुलेसन हिसाबमा आउँछ क्या। किन यो त हाम्रो सर्कुलर छ नि त, त्यसले गर्दा हो क्या।
हजुर हजुर। सर्कुलर। ए ल
अब रेक्टेङ्गुलर टाइपको भए चाहिँ डोरी र लेभल तान्दा आइहाल्छ, यो त अब देखिँदैन, यस्तो घुम्नुपर्छ, त्यसकै लागि चाहिँ हो क्या।
आइहाल्छ। त्यसको लागि चाहिँ यो।
धेरै ठुलो भूमिका खेल्छ त्यसले।
ओहो ल, यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू।
त्यो ढलाइसहित छ है, फेरि ढलाइसहित छ त्यो।
ए त्यहाँ ढलाइ पनि छ।
ढलाइसहित जाम हो त्यो, त्यत्तिकै त गरेर हुँदैन, त्यो हल्लिनै मिल्दैन।
त्यही त हल्लिनु मिलेन, अब यो त पुरै पछिसम्म बस्नु पर्यो।
हो, पछिसम्म बस्छ जब, अनि त्यो गरेपछि मोनोमेन्ट बस्ने हो फेरि त्यहाँ चाहिँ फेरि।
आज यहाँ के मेसिन हो कि के हो यो?
यो लेजर मेसिन हो, त्यसले लेभलिङको होरिजेन्टली लेभलिङ गर्छ, भर्टिकल्ली
हजुर हजुर।
गर्छ क्या, पोइन्ट आउट गर्छ।
एहे ल, यसरी काम गरिरहनु भएको छ हाम्रो डमर सरहरूको टिम। यो चाहिँ हो।
जस्तो हाम्रो यो पोइन्ट छ नि, लेभलहरू यसरी अब देख्यो नि त यसले, राति भए अलिक राम्रो देखिन्थ्यो।
ए ल हो हो,
यो त लेजर हो क्या, यो भनेको चाहिँ
लेभल
लेभल गर्छ यसले, लेजर हो, उसो पोइन्ट
यस्तो।
घुमाउनु पाइयो।
यहाँ त नयाँ नयाँ प्र्याक्टिसहरू भइरहेछ सर। तपाईँहरूको यो जुन लौरेहरू हुनुहुन्छ नि गोर्खा वेलफेयर, सबै यस्तै सिस्टमबाट काम गर्नुहुन्छ कि कस्तो छ, कि ठाउँ अनुसार हो कि के हो यो चाहिँ वास्तवमा?
हजुर हजुर।
हेर्नु न, अब यसरी यो लाउनु भएको छ, यहाँ तल्लोपट्टि ढलाइ गर्नुभन्दा पहिला
अरूले त अब खै अब नभनौँ हो, त्यो लाज हुन्छ कि नभनौँ, त्यो लाज
लाज हुन्छ। हेर्नु न, अब यो सिस्टमहरू हामीले देख्नै पाएको थियौँ, यसरी काम पनि हुन्छ है भन्ने कुरो पुरा लेजरबाट।
यो लाज हुन्छ क्या सर भन्नु, पछि आफै बुझ्छ नि ल, यो नभनौँ यो बारेमा होइन।
ल
लेजर हुन्छ यहाँ, जस्तो यहाँ यो पोइन्ट लेजर भएपछि यसले चाहिँ यो एउटा स्मुथली लेभल जान्छ क्या।
हो हो त हातमा। ओहो।
यो चाहिँ 1 मिटरमा 10 मिटर 1 ±1 mm मात्रै डिफ्रेन्स हुन्छ भने चाहिँ यति एकुरेट दिने मेसिन हो क्या यो।
लेजर मेसिन पनि हामी देख्न पाइयो यहाँनिर। अझै हामी के के देख्न पाउँछौँ है सर? यो कम्प्लिट भइन्जेलसम्ममा यहाँ के के नयाँ टेक्नोलोजीहरू जस विदेशतिर त चलिरह होला, तर हाम्रो नेपालीहरूको लागि चाहिँ नयाँ।
हेर्दै जाउँ। र यहाँ जति पनि क्युजीको टिम लौरेहरू छन् नि, इन्जिनियर टिमको लौरेहरूले विदेशमा धेरै चलाइसकेको छ। उनीहरू अफगानिस्तान, युके, साइप्रसतिर चलाइसकेको रहेछ, उहाँहरूले कुरो गर्दै हुनुहुन्छ।
ए हे हजुर हजुर, साँच्चै यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, एकदमै राम्रो बनिँदैछ। विभिन्न टेक्नोलोजीहरूको प्रयोग भइरहेको अवस्था छ यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरू। आज विशेष ढलाईको काम गरिरहनु भएको छ उहाँहरूले। गोरखा चौतारी।
यसरी काम धमाधम चलिरहेछ। यो गोर्खा चौतारीलाई बनाउनको लागि, निर्माण गर्नको लागि मुनि लेभलिङ गर्दै हुनुहुन्छ।
वेट भन्दा पनि तपाईँको त्यो मुखीले गर्छ, एमएमले गर्छ क्या। त्यत्रो यत्रो नाप्ने
पछिल्लो समय यो धरानमा विशेष गरी श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिरहेको अवस्थामा यो ठाउँ आरा धरान ठ्याक्कै वल्लोपट्टि गोर्खा चौतारीको काम हुँदैछ, धमाधम गरिरहनु भएको छ। आज ढलाई, हिजो रड बन्ने कार्य थियो भने आज ढलाईको काम गरिरहनु भएको छ। एनी how उहाँहरूको रुल एन्ड रेगुलेसन अनुसार आज ढलाई सिद्ध्याउनै पर्ने हुन्छ र काम भइरहेको छ, काम गरिरहनु भएको छ दर्शक महानुभावहरू।